Good morning students, आजको भिडियो क्लासमा तपाईलाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु र आजको यस भिडियो क्लासबाट यहाँलाई मैले टेन्डर सिट, जसलाई हामी कोटेसन सिट भन्दछौँ, यसको प्रोब्लेम्स आज हामी सिक्दैछौँ र यसको आज पहिलो भिडियो क्लासमा हामी छौँ। ल, यो एउटा कस्ट सिटकै पार्टको रूपमा रहेको छ। जस्तै पहिलो हामी कस्ट सिट बनाउँछौँ र त्यसपछि कस्ट सिटसँगै हामी टेन्डर सिट वा कोटेसन सिट पनि बनाउँछौँ। कहिलेकाहीँ इक्जाममा हामीलाई कस्ट सिट मात्रै पनि सोधेको छ भने कहिलेकाहीँ हामीलाई टेन्डर सिट पनि सोधेको छ। त्यसैले कि त कस्ट सिट सोध्ने गरेको छ कि त टेन्डर सिट सोध्ने गरेको छ र 10 मार्क्सको क्वेसनमा सोध्ने गरेको छ। त्यसै यसलाई हामी ध्यान दिएर सुनौँ, ध्यान दिएर हेरौँ र सकेसम्म यो भिडियो क्लासबाट यहाँलाई मैले सजिलै तरिकाले कसरी तपाईले चाहिँ इक्जाममा 10 मार्क्स गेन गर्न सक्नुहुन्छ भनेर म चाहिँ कम्प्लिट सिकाउने प्रयास गर्नेछु। त आजको विषयवस्तुतिर हामी जाउँ त। सर्वप्रथम टेन्डर सिट भनेको के हो, बोलपत्र भनेको के हो, हामीले सजिलै बुझ्न सक्छौँ कि माल सामानको खरिद गर्नको लागि ग्राहकहरूबाट माग गरिने उत्पादित वस्तु सम्बन्धी जानकारीहरू प्रदान गर्ने एउटा विवरणलाई नै हामी बोलपत्र वा मूल्य सूची भन्छौँ। उत्पादकले बिक्री गर्न चाहेको वस्तुको लागत र नाफा सम्बन्धी विवरणलाई नै हामी छोटकरीमा बोलपत्र वा टेन्डर सिट भन्न सक्छौँ। अब यसपछि हामी हेरौँ त टेन्डर सिटलाई हामी तीनवटा मेथडबाट बनाउन सक्छौँ। मैले यहाँ अलरेडी लेखिरहेको छु। Tender sheet can be calculated in three methods or types. Number one, on the basis of output units. यसलाई हामी नम्बर वानमा on the basis of output unit, output युनिटको आधारमा पनि हामी टेन्डर सिट तयार पार्न सक्छौँ। त्यसपछि 2 नम्बरमा हेर्नुहोस् त, on the basis of percentage of overhead, ओभरहेडहरूको पर्सेन्टेजको आधारमा, खर्चको प्रतिशतको आधारमा पनि हामी यसलाई कम्प्लिट गर्न सक्छौँ। भने तेस्रो मेथडमा हामी लिन सक्छौँ on the basis of special instruction. Special instruction क्वेसन्समा कुनै खर्च ओभरहेडहरूको सम्बन्धमा स्पेसल इन्स्ट्रक्सन, विशेष जानकारी, विशेष निर्देशन दिएको हुन्छ र त्यसको आधारमा पनि हामी टेन्डर सिट बनाउन सक्छौँ। त्यसैले हामी टेन्डर सिट यो तीनवटा मेथडबाट बनाउन सक्छौँ। नम्बर वानमा on the basis of output units, कति युनिट आउटपुट गरियो त त्यो आउटपुट युनिट्सको आधारमा पनि बनाउन सकिन्छ, पर्सेन्टेज अफ ओभरहेडको आधारमा बनाउन सकिन्छ, त्यसपछि स्पेसल इन्स्ट्रक्सनको आधारमा बनाउन सकिन्छ। त आजको भिडियो क्लासमा मैले यो नम्बर वानको on the basis of output unit, उत्पादन इकाइको आधारमा कसरी टेन्डर सिट बनाउन सकिन्छ त यो क्वेसन्स आज हामी सल्भ गर्दैछौँ र आउटपुट युनिट्सको आधारमा टेन्डर सिट बनाउने हामी सिक्दैछौँ आजको लागि। र त्यसको अर्को भिडियो क्लासमा मैले चाहिँ on the basis of percentage of overhead पनि यहाँहरूलाई सिकाउनेछु र त्यसपछि अर्को भिडियो क्लासमा, तेस्रो भिडियो क्लासमा मैले चाहिँ स्पेसल इन्स्ट्रक्सनको आधारमा कसरी वर्कसिट तयार पार्न सकिन्छ त यो क्वेसन्सलाई सोल्भ गरेर पनि यहाँलाई मैले सिकाउनेछु। त आजको हामी टपिक्स लिन्छौँ on the basis of output unit. On the basis of output युनिटबाट हामीले कसरी टेन्डर सिट कम्प्लिट गर्न सक्छौँ त। अब हेरौँ त यसको सम्बन्धमा मैले एउटा क्वेसन्स यहाँलाई लेखिरहेको छु, यहीँ तल मैले यहाँ देखाउँदैछु। यो क्वेसन्सलाई आज हामी सल्भ गर्छौँ। हेर्नुहोस् त क्वेसन हामी पहिले बुझौँ त। On the basis of output unit, उत्पादन इकाइको आधारमा हामीले कसरी टेन्डर सिट कम्प्लिट गर्ने, यो क्वेसन्स आज हामी बुझ्दैछौँ। त पहिले क्वेसन्स हामी बुझौँ त। Following are the costing records for the production of 1000 units of a manufacturers for the year 2070. ल 2070 मा 1000 युनिट्स प्रोडक्सन गर्दाको यो ओभरहेड्सहरू, खर्चहरू हामीले यहाँ दिएको छ। हेरौँ त, cost of material use 20,000, labour cost 12,000, factory overhead 8,000 र अफिस ओभरहेड चाहिँ 4,000 दिएको छ भने सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर 2,000 हामीलाई यहाँ दिएको छ। त यो हाम्रो एक्सपेन्सेसहरू दिएको छ। अब त्यसपछि तल हेरौँ त, it is estimated that the cost of raw material will increase 20%. ल अब हेर्नुहोस्, cost of raw material will increase 20%, material cost चाहिँ 20% इन्क्रिज हुने, labour cost will be increase 10%, absorb factory overhead on the basis of labour and administrative overhead on the basis of factory cost. यी कुराहरू हामीले बुझ्नुपर्छ। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस Per unit remain unchange. त्यसै गरी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ अनचेन्ज गरिएको छ, चेन्ज गरिएको छैन। त्यसपछि हेरौँ त, you are required, अब हामीले दिएको छ you are required to ascertain the price to be quoted 1500 units if the manufacturers expect to earn 20% on quoted price. र कोटेड प्राइसको, टेन्डर प्राइसको 20% चाहिँ प्रोफिट अर्न गर्न चाहन्छन् भने हामीले चाहिँ यसको टेन्डर सिट बनाउनु पर्यो, टेन्डर प्राइस निकाल्नु पर्यो। यो क्वेसन्सबाट on the basis of output युनिट्सको आधारबाट हामी टेन्डर सिट बनाउनु पर्ने हुन्छ। एउटा कुरो यहाँले के बुझ्नुपर्छ भने टेन्डर सिट बनाउँदा चाहिँ हामीले फर्स्ट नम्बरमा कस्ट सिट बनाउनु पर्ने हुन्छ र यो कस्ट सिट बनाइसकेपछि दोस्रो स्टेपमा हामीले टेन्डर सिट बनाउँछौँ। ल, त्यसैले टेन्डर सिट बनाउँदा हामीले दुईटै स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ, एउटा कस्ट सिट पनि बनाउनु पर्ने हुन्छ, त्यसपछि टेन्डर सिट पनि बनाउनु पर्ने हुन्छ। दुईटैलाई हामी कम्बाइन गरेर टेन्डर प्राइस निकाल्न सक्छौँ। तब हामी यसलाई सोलुसनतिर जाउँ। ल हेर्नुहोस् त, मैले यहाँ अलरेडी फर्मेट कम्प्लिट गरिसकेको छु ताकि छोटो समय मैले यसलाई बुझाउन सकौँ भनेर। अब यो फर्मेट हामीले देखिरहेका छौँ। यो फर्मेटबाट अब हामी पहिले चाहिँ कस्ट सिट बनाउँछौँ। फर्स्ट स्टेपमा हामीले कस्ट सिट बनाउँछौँ, त्यसपछि हामी सेकेन्ड स्टेपमा टेन्डर सिट बनाउँछौँ। अब कस्ट सिट बनाउँदा यहाँले ध्यान दिनुपर्ने कुरा, सुरुमा त हामी कम्पनीको नाम लेख्छौँ, के कम्पनी, एबिसी कम्पनी, क्वेसन्स अनुसार हामीले कम्पनीको नाम लेखौँ, त्यसपछि कस्ट सिट लेखौँ, त्यसपछि फर the year क्वेसन्समा दिएको छ 2070 मैले लेखेको छु र यो युनिट कस्टको अनुसार भएकोले, आउटपुट युनिट्सको आधारमा रहेकोले 1000 युनिट प्रडक्ट गर्दाको कस्टहरू यहाँ दिएको छ। त्यसैले यो कति युनिट प्रडक्ट गर्दैछ भन्ने कुरा पनि यहाँले लेख्नुपर्छ, किनकि यो चाहिँ हामी on the basis of output युनिट्सको आधारमा कस्ट सिट बनाउँदैछौँ। ल अब हामी फर्स्ट अफ अल फर्स्ट स्टेपमा हामी कस्ट सिट कम्प्लिट गरौँ। कस्ट के अरे कस्ट अफ मेटेरियल्स, लेबर, यी कुराहरूलाई हामी समावेश गरेर पहिले चाहिँ हामी कस्ट सिट बनाउँछौँ। त्यसैले यो क्वेसन्सलाई मैले अब राखेर कस्ट सिट बनाउँछु। अब हेर्नुहोस् त, मैले सर्वप्रथम के लेख्ने भएँ त cost of material. Cost of materials कति छ त? टोटल हामीले यहाँ 20,000 दिएको छ। कस्ट 20,000 छ भने 20,000लाई हामी 1,000 डिभाइड गर्दा कति पाउने भयौँ त? Rupees 20 rupees cost per unit आयो। त्यसपछि डाइरेक्ट लेबर, हामी लेबर कस्ट अथवा डाइरेक्ट लेबर लेखौँ त। लेबर कस्ट हामीले कति दिएको छ? 12,000 लेबर कस्ट दिएको छ। फेरि 12,000लाई 1,000ले डिभाइड गर्दा हामीले कति पायौँ? 12 रुपिस। ल अब यसलाई हामी एड गरौँ। एड गर्दा हामीले के पाउँछौँ त? यसबाट हामीले एड गर्दा चाहिँ यहाँ चाहिँ 32,000 पायौँ, यहाँ चाहिँ हामीले 32 रुपिस पायौँ। यसलाई हामी प्राइम कस्ट भनेर भन्छौँ। ल यो चाहिँ हाम्रो प्राइम कस्ट निक्लियो। अब प्राइम कस्टमा हामी के एड गर्छौँ? यहाँले बुझिसक्नु भएको छ अगाडिकै कस्ट सिटबाट। यसमा हामीले एड गर्नुपर्ने हुन्छ फ्याक्ट्री ओभरहेड। ल फ्याक्ट्री ओभरहेड, अब फ्याक्ट्री ओभरहेड कति छ त क्वेसन्समा हेरौँ त। Factory overhead 8,000, office overhead 4,000, selling and distribution expenses 2,000। यी कुराहरूलाई म समावेश गर्छु यहाँ चाहिँ। ल फ्याक्ट्री ओभरहेड 8,000 दिएको छ। ल अरू एक्सपेन्सेसहरू छैन। अब यसलाई फेरि ट्याली गरौँ। यसलाई कति आउने भयो त? 8 रुपिस। 8,000लाई 1,000ले डिभाइड गर्दा कस्ट पर युनिट चाहिँ 8 रुपिस आउने भयो। अब ट्याली गरौँ त कति हुने भयो त? 32 8 40, 40,000। अब यहाँ आउने भयो भने यहाँ 40 रुपिस आउने भयो। ल अब यसलाई हामी के भन्छौँ? फ्याक्ट्री कस्ट अथवा यसलाई हामी वर्क कस्ट पनि भन्न सक्छौँ। ल फ्याक्ट्री कस्ट हामीले क्यालकुलेसन गरिसक्यौँ। अब फ्याक्ट्री कस्ट आइसकेपछि यसमा हामीले के एड गर्छौँ? एड गर्नुपर्ने हुन्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। त अफिस ओभरहेड कति छ त हेरौँ त। अफिस ओभरहेड चाहिँ नि 4000 हामीलाई यहाँ दिएको छ। अब यसलाई एड गरौँ त यहाँ अब कति पायौँ हामी? 44,000 पायौँ। र यसलाई पनि डिभाइड 1000 गर्दा 4 पायौँ, यहाँ पनि 44 आयो। अब यसलाई हामी के भन्छौँ त? Cost of production, cost of production. अब कस्ट अफ प्रोडक्सनमा फेरि हामीले एड गर्नुपर्ने भयो। ल, कस्ट अफ प्रोडक्सनमा हामी selling and distribution overhead add गरौँ, डिस्ट्रिब्युसन एक्सपेन्सेस। ल, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हामीलाई 2000 दिएको छ। अब 2000 यसमा एड गरेपछि कति हुने भयो हाम्रो? 46,000 हुने भयो। यहाँ कति आउने भयो त? 2 रुपिज, यहाँ पनि 46 हुने भयो। अब यसलाई हामी टोटल कस्ट मान्छौँ। ल, यसरी हामी टोटल कस्ट क्यालकुलेसन गरिसक्यौँ। ल, टेन्डर सिटको लागि हामीले यो पहिले हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, किनभने यसबाट हामी कस्ट पर युनिट निकाल्छौँ। र अब हामीलाई टेन्डर सिटको लागि के छ त क्वेसन्समा दिएको, त्यसको आधारमा हामी टेन्डर सिट बनाउँछौँ। अब हेर्नुहोस् त, क्वेसनमा हामीलाई दिएको छ you are required to ascertain the price to be quoted 15,500 units if the manufacturer expects to earn profit 20% on quoted price. अब हामीलाई 1500 युनिट्स प्रोडक्ट गर्नु छ, जसमा हामीले 20% प्रोफिट लिँदैछौँ। अब यसलाई हामी 1500 युनिट्स र 20% प्रोफिटको लागि हामी टेन्डर प्राइस निकाल्नुपर्ने हुन्छ, टेन्डर सिट बनाउनु पर्ने हुन्छ। अब हामीले यो कस्ट सिटको कस्ट पर युनिटको आधारमा अब हामी टेन्डर सिट कम्प्लिट गर्छौँ। मैले यहाँ फर्मेट ल्याइसकेको छु टेन्डर प्राइसको लागि, टेन्डर सिटको लागि। कस्ट सिटकै फर्मेटमा हामीले यो बुझ्छौँ, कस्ट सिटकै फर्मेट जस्तै छ यो पनि। त्यसैले अब यो फर्मेटमा अब हामी टेन्डर सिट बनाउँछौँ। त टेन्डर सिटको लागि पहिले फर्मेटको हेडिङ लेखौँ हामी, dot company statement of tender price for the year ended 2071 भनेको छ क्वेसन्समा, फर 1500 युनिट्स। ल, अब यसमा हामी कति युनिट्स प्रिपेयर गर्दैछौँ त? 1500 युनिट्स। अब यसको लागि हामी टेन्डर सिट निकाल्दैछौँ। हेर्नुहोस्, अब हामीलाई के भन्दैछ क्वेसन्समा हेर्नुहोस्, क्वेसनमा हेर्नुहोस् त, material will increase 20%, labour 10%। ल, लेबर र मेटेरियल चाहिँ 10% र 20% इन्क्रिज हुने भनिएको छ। अब हेर्नुहोस् त, अब हामीलाई चाहियो र मेटेरियल्स। ल, र मेटेरियल्स के भनेको छ त? 20% इन्क्रिज। ल हेर्नुहोस् त यहाँ, अब कस्ट सिटमा हेर्नुहोस्, पहिले कस्ट सिटमा हामीलाई मेटेरियल्स भनेको 20 रुपिस दिएको छ अनि लेबर भनेको 12 रुपिस दिएको छ। यो 220को अब टेन्डर सिटमा 20% इन्क्रिज भनेको छ। 20 रुपिस त यो कस्ट सिटमा कस्ट पर युनिट छँदैछ। अब यसको 20% हामी इन्क्रिज गर्छौँ टेन्डर सिटको लागि। त हेरौँ त, अब 20 रुपिस कस्ट पर युनिटमा प्लस 20को कति पर्सेन्ट हामी 20% इन्क्रिज गर्दैछौँ, इक्वल टु कति आउने भयो त हाम्रो 20 रुपिस यो प्लस यसबाट हामी गर्दाखेरि 4 आयो, इक्वल टु 24 रुपिस। अब हामी कस्ट पर युनिट चाहिँ 24 रुपिसले राख्छौँ। अब 24 कस्ट 1 युनिटको मेटेरियल लाग्छ भने हामीले कति क्यालकुलेसन गर्दैछौँ त 1500 युनिट्स। त 1500 युनिट्स इन्टु 24 अब हामी मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दा हामीले कति पायौँ? 36,000 पायौँ। ल, 36,000 कसरी आयो त? यो 24 रुपिस यो कस्ट पर युनिट यहाँ लेख्यौँ हामीले, र हामीले प्रोडक्सन गर्ने अब 1500 युनिट्स, त्यसैले यो 1500 units into 24 equal to 36,000 हामीले यहाँ लेख्यौँ। त्यसै गरी हामीले लेबर लेखौँ, लेबर कस्ट हाम्रो कस्ट सिटमा लेबर कस्ट हामीले कति दिएको छ त 12 रुपिस, अनि क्वेसन्समा चाहिँ कस्ट चाहिँ लेबर कस्ट चाहिँ 10% इन्क्रिज भनेको छ भने 12 रुपिजको 10% इन्क्रिज गरिदिन्छौँ हामी, जोडिदिन्छौँ हामी। ल जोडौँ त्यसमा पनि 12 प्लस 12 को 10% इक्वल टु हामीले कति पायौँ? 13 रुपिज 20 पैसा पायौँ। ल अब 13 रुपिज 20 पैसा इन्टु 1500 गरौँ त हामी 19,800 हामीले यसरी पायौँ। ल अब यसलाई हामी एड गरौँ। यसलाई एड गर्दा हामीले कति पायौँ त? 55,800 हामीले पायौँ। यहाँ चाहिँ 37.20 यसरी हामीले पायौँ। अब यो हाम्रो के भयो त? प्राइम कस्ट हामीले निकाल्यौँ। प्राइम कस्ट, टेन्डर प्राइसको प्राइम कस्ट हामीले यसरी निकाल्यौँ। अब त्यसपछि प्राइम कस्टमा हामीले के राख्नु पर्यो त? एड गर्नु पर्यो फ्याक्ट्री ओभरहेड। ल अब यसमा एड गरौँ हामी फ्याक्ट्री ओभरहेड। ल फ्याक्ट्री ओभरहेड्स। अब फ्याक्ट्री ओभरहेड्स हेरौँ। फ्याक्ट्री ओभरहेड्स अब हामीलाई कसरी भनेको छ त फ्याक्ट्री ओभरहेड्सको कुरो यहाँ भनौँ, हेरौँ त हामी के भन्दैछ भने क्वेसन्समा absorb factory overheads on the basis of labour and administrative overhead on the basis of factory cost. ल अब factory overhead on the basis of लेबरको आधारमा र administrative overhead on the basis of फ्याक्ट्रीको आधारमा हामी लिन्छौँ। अब यसलाई आधार मानौँ त हामी। ल यसको लागि अब हामीले एउटा वर्किङ नोट बनाउनु पर्ने हुन्छ। म वर्किङ नोटतर्फ लान्छु, किनभने अब हेरौँ, अब मैले चाहिँ यहाँ यहाँलाई देखाइरहेको छु फ्याक्ट्री कस्ट। हेर्नुहोस् त यहाँ, अब यो फ्याक्ट्री ओभरहेड चाहिँ कति पर्सेन्ट त भनिएको छ हेर्नुहोस् है। अब फ्याक्ट्री ओभरहेड पर्सेन्टेजको आधारमा हामीले ल्याउनु पर्ने भयो यहाँ चाहिँ। अब फ्याक्ट्री ओभरहेड चाहिँ लेबरको आधारमा निकाल भनेको छ, त्यसैले अब यहाँ वर्किङ नोट हामी गरौँ त। यसमा मैले गरेँ वर्किङ नोट। ल अब percentage of factory overhead on the basis of labour भनेको छ। फ्याक्ट्री ओभरहेड हामी गर्छौँ by labour cost into 100। ल यो चाहिँ कस्ट सिटबाट हामी पहिले क्यालकुलेसन गर्छौँ। त कस्ट सिट मैले यहाँलाई देखाउँदैछु। कस्ट सिटमा हेरौँ त फ्याक्ट्री ओभरहेड चाहिँ 8,000 छ, लेबर कस्ट चाहिँ 12,000 छ। हेर्नुहोस् त यो 8,000 र 12,000 को आधारमा फ्याक्ट्री ओभरहेड भनेको 8,000 हामीलाई दिएको छ कस्ट सिटमा, लेबर चाहिँ हामीलाई कति दिएको छ त भन्दाखेरि 12,000 दिएको छ, इन्टु 100 गर्छौँ हामी। अब हामीले कति पायौँ त भन्दाखेरि 66.67%। ल यहाँ कस्ट सिटमा फ्याक्ट्री ओभरहेड चाहिँ लेबरको, डाइरेक्ट लेबरको 66.67 छ भने अब यो पर्सेन्टबाट हामी टेन्डर सिटमा पनि एप्लाई गर्छौँ। त्यसपछि अर्को हेरौँ हामी, पर्सेन्टेज अफ अफिस ओभरहेड पनि निकालिदियौँ हामी, अफिस ओभरहेड। ल यो चाहिँ फ्याक्ट्री कस्टको आधारमा भनेको छ। त अब हामी हेरौँ office overhead by factory cost into 100, यो फर्मेटबाट अब यो फर्मुलाबाट हामी क्यालकुलेसन गर्छौँ। त कस्ट सिटमा हेरौँ त फ्याक्ट्री ओभरहेड हामीलाई कति दिएको छ, के अरे अफिस ओभरहेड हामीलाई कति दिएको छ भने हामी 4,000 देख्दैछौँ। अनि फ्याक्ट्री ओभरहेड अथवा फ्याक्ट्री कस्ट हामीले कति पायौँ त 40,000 हामीले फ्याक्ट्री कस्ट पायौँ, इन्टु 100 इक्वल टु कति आउने भयो त 10% आउने भयो। ल यसरी हामी फ्याक्ट्री ओभरहेड र अफिस ओभरहेडलाई यो आधारमा निकाल्छौँ। त्यसैले अब यो कस्ट सिटको पर्सेन्टेज क्यालकुलेसन गरिसकेपछि अब हामी यसमा टेन्डर सिटमा एप्लाई गर्छौँ। त्यसैले फ्याक्ट्री ओभरहेड हामीले कति पायौँ त 66% अफ लेबर। त लेबर कस्ट हेरौँ त यहाँ कति छ। ल लेबर कस्ट कति आयो त्यहाँ 19800 इन्टु 66.67 पर्सेन्टेज। ल यो लेबर कस्टबाट हामीले यहाँ क्यालकुलेसन गर्छौँ। यो लेबर कस्टको क्यालकुलेसन हामीले अब यहाँ चाहिँ नै राख्नुपर्ने भयो। त हेरौँ त अब कति हुने भयो त जम्मा जम्मी 13,200। यसलाई हामी यो कस्टलाई हामी 1,500ले डिभाइड गर्दाखेरि 8.80 पायौँ। त यसरी हामीले फ्याक्ट्री ओभरहेडलाई यहाँ लेख्छौँ। र फ्याक्ट्री ओभरहेड अब हामी ट्याली गरौँ। यसमा फ्याक्ट्री ओभरहेड ट्याली गरिसक्दा हामीले कति पायौँ त 69,000 टोटल एमाउन्ट पायौँ। यहाँ चाहिँ 46 रुपिज पायौँ। त यसलाई हामी के भन्छौँ अब? Factory cost. यो चाहिँ फ्याक्ट्री कस्ट आयो हाम्रो। ल, यो फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्टमा हामीले के गर्छौँ त एड गर्छौँ। यसमा अब एड गर्छौँ अफिस ओभरहेड। अफिस ओभरहेड। ल, अफिस ओभरहेड अब हेरौँ त। अफिस ओभरहेडको कुरो मैले कसरी यहाँलाई बुझाउँछु भने यहाँ हेर्नुहोस् त क्वेसनमा, Administrative and office overhead on the basis of factory cost र फ्याक्ट्री कस्टको आधारमा चाहिँ राख्ने। त्यसैले हेर्नुहोस् है, फ्याक्ट्री कस्ट कति आयो त अब हेरौँ त। फ्याक्ट्री कस्ट भनेको 69,000 आयो। अनि यसको चाहिँ कति पर्सेन्ट राख्ने भन्ने कुरा यहाँ मैले भर्खरै क्यालकुलेसन गरेको छु। यो फर्मुलाबाट हेरौँ त 10% राख्ने भनेको छ। त अब हामी 10% फ्याक्ट्री ओभरहेडको 10% यहाँ निकाल्छौँ। ल, यसबाट हामीले यहाँ राख्छौँ। कति हुने भयो त 10%? 6900। यसरी हामी अफिस ओभरहेड राख्छौँ। ल, अब यो ट्याली गरौँ। ट्याली गर्दा हामीले कति पायौँ त 75,900। अनि यसलाई पनि 1500ले डिभाइड गर्दा चाहिँ हामी कति पायौँ? 4.6 पायौँ। ल, 4.6। अब यसमा हामी ट्याली गरौँ त कति पायौँ हामी? 50.6 पायौँ। अब यसलाई हामी के भन्छौँ? Cost of production. ल, यो चाहिँ अब हामी कस्ट अफ प्रोडक्सन, यो कस्ट अफ प्रोडक्सन हाम्रो आयो। अब कस्ट अफ प्रोडक्सनमा हामीले के गर्छौँ त एड गर्छौँ selling and distribution expenses. अब सेलिङ एन्ड डिस्ट्रिब्युसनको क्वेसन्समा हेरौँ त के भनेको छ हामीलाई। के भनेको छ भने हेर्नुहोस् त, selling and distribution expenses per unit remain unchanged. यो चाहिँ चेन्ज छैन अरे। कस्ट सिटमा जसरी सेलिङ एन्ड डिस्ट्रिब्युसनको रेट थियो यहाँ पनि त्यति नै रुपियाँले राख्ने भनेको छ। त्यसैले हामी कस्ट सिटमा हेर्दा हामीले 2 रुपिज पर युनिट पायौँ। त्यसैले 2 इन्टु 1500 गर्दाखेरि हामीले 3001 कति पायौँ त हामीले प्रोडक्सन गर्ने 1500 र 2 cost per unit equal to 3000 हामीले यसरी पायौँ। ल, अब यसलाई पनि हामी ट्याली गरौँ त। ट्याली गर्दा हामीले 78900 पायौँ अनि यहाँ चाहिँ 52.6 रुपिस पायौँ। ल, यसलाई हामी के भन्छौँ अब? टोटल कस्ट भन्छौँ। टोटल कस्ट हामीले यसरी क्यालकुलेसन गरिसक्यौँ। अब त्यसपछि हामीले क्वेसनतर्फ जाउँ त। फेरि क्वेसन्समा हेरौँ त, Expect to earn 20% on quoted price अथवा सेलिङ प्राइसको 20% प्रोफिट भनेको छ। तर हामीलाई सेलिङ चाहिँ यहाँ दिएको छैन, सेलिङ छैन, तर यो सेलिङको 20% चाहिँ प्रोफिट भनेको छ। हेर्नुहोस् है, अब प्रोफिट हामीले निकाल्नु पर्यो अनि यहाँ चाहिँ टेन्डर प्राइस निकाल्नु पर्यो। हामीले टेन्डर प्राइस निकालौँ हामीले यहाँ चाहिँ। र टेन्डर प्राइस हामीले दिएको छैन, तर टेन्डर प्राइसको चाहिँ 20% प्रोफिट भनेको छ। हेर्नुहोस् त, अब के गरी निकाल्ने हामी? टेन्डर प्राइस छैन र टेन्डर प्राइसकै प्रोफिट भनेको छ भने जसले हामी एउटा फर्मुलाबाट निकाल्न सक्छौँ। हेर्नुहोस् त, नेट प्रोफिट निकाल्नको लागि हामी यो फर्मुला युज गरौँ। टेन्डर प्राइसको 20% र टेन्डर प्राइस छैन भने यो टोटल कस्टबाट हामी निकाल्छौँ। हेर्नुहोस् है, टोटल कस्ट कति त 78,900 into 20% by 100 minus 20 गर्छौँ। हेर्नुहोस्, अब यो फर्मुलाबाट हामीले प्रोफिट निकाल्छौँ। यो सबैलाई क्यालकुलेट गर्दा हामीले कति पायौँ त भन्दाखेरि 19,725 पायौँ। त यसरी यो फर्मुलाबाट हामी नेट प्रोफिट क्यालकुलेसन गर्न सक्छौँ र यो नेट प्रोफिट अब हामी यो नेट प्रोफिटको ठाउँमा यहाँ राख्छौँ 19,725 र यसलाई हामी 1500 जुन प्रोडक्सन युनिट गर्दैछौँ त्यसले यसलाई हामी डिभाइड गर्दाखेरि कति पायौँ? 13.15 profit per unit पायौँ। र यसलाई पनि हामी ट्याली गरिदिउँ त अब कति भयो? 65.75 हुने भयो भने टोटल टेन्डर प्राइस कति भयो त? 98,625 हुने भयो। त यसरी यो फर्मुलाहरू, यो ट्रिक्सहरू, यो मेथड्सबाट हामी आउटपुट युनिटको बेसिसमा चाहिँ टेन्डर प्राइस क्यालकुलेसन गर्न सक्छौँ। ल, thank you for watching our YouTube channel. पक्का मलाई विश्वास छ यहाँले यस भिडियो क्लासबाट धेरै कुराहरू बुझिसक्नु भएको हुनुपर्छ। यदि तपाईँलाई यो भिडियो क्लास मन पर्यो, यदि यसबाट तपाईँले केही बुझ्नुभयो, यो उपयोगी जस्तो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, केही नबुझेका अनक्लियर कुराहरू छ भने, र सेयर गरिदिनुहोस् ताकि तपाईँका अरू साथीहरूले पनि यसलाई पढ्न सकोस्, यसलाई हेर्न सकोस् र बुझ्न सकोस्। ल, thank you for watching our YouTube channel. Best of luck for your examination.